अनि यो क्षेत्रमा चाहिँ कसरी अलिकति स्पोर्ट्स टुरिज्म यहाँ जो कोअर्डिनेसन कमिटी छ यत्रो खट्दैछ होइन, अनि यो एरिया उहाँहरूले डेभलप गर्ने सोच्दैछ। अनि रातभरि सोच्दाखेरि चाहिँ मेरो आर्किटेक्ट इन्टिरियर डिजाइन, किनभने यो ब्रिज साधारण ब्रिज देख्नु हुँदैन, यहाँ आएर चाहिँ टुरिस्टहरू होस् अन्य जग्गाहरूबाट होस् हाम्रो दार्जिलिङ पाहाडबाटै आएर इन्स्टाग्राम खिच्ने क्या, एउटा पोइन्ट बनाउनुपर्छ भनेर एक्सटिरियर कसरी चाहिँ बनाउने, जस्तै अब यो हेर्नुहोस् न कति दामी छ, अब पुरानो होइन।
एकदमै। हजुर हजुर।
अनि हामीले टफ एन्ड ग्लास भन्छ जुन चाहिँ चाइनातिर चलाउँछ, अन्य सिक्किमतिर पनि देख्छौँ।
यो स्काई-वक।
हामीले यो जुन चाहिँ काठको सेक्सन छ, यो काठको सेक्सनहरू सबै होइन, जग्गा जग्गामा होइन, यो 1 फिटको छ, 1 फिट बाई कति 5, 5.5 फिट छ।
हजुर।
यो निकालेर यसमा चाहिँ टफ एन्ड ग्लास हाल्यो भने हामीले स्काई-वक जस्तै ठुलो खाले होइन, एउटा स्काई-वक जस्तै जहाँ चाहिँ हिँड्दाखेरि चाहिँ हावामै हिँडेको जस्तो होस् होइन। अन्त यो इन्स्टाग्राम
यसमा चाहिँ तपाईँको त्यो इन्जिनियरको चाहिँ के छ त अन्त यो?
इन्जिनियरको यो वेट, किनभने हेर्नुहोस् टफ एन्ड ग्लास भनेको अब यो काठभन्दा त डबल बलियो हुन्छ होला।
एकदमै।
सो यसको स्ट्रेन्थ कति छ, अनि ज्यादा होइन 10 फिट कि 15 फिट चाहिँ टुरिस्टहरू आएर चाहिँ अब त्यसै हिँड्नु यस्तो झोलङ्गे पुलमा डर लाग्छ नि, तर यसरी आएर ग्लासमा हिँड्दाखेरि होइन एउटा अर्कै फिलिङ हुन्छ भनेर हाम्रो आर्किटेक्टलाई ल्याइरहेको छु।
हजुर हजुर
अन्त कसो हुन्छ, तर यहाँ हामीले स्काई-वक हाल्नु सक्यो भने होइन 10-10 फिटको 20 फिट जम्मा है।
हजुर। यो होइन, यो झोलुङ्गे पुल हो। यो तपाईँको मान्छे हिँड्दाखेरि त अलिकति हो यो सेक हुन्छ हुन्छ होइन, त्यो त्यति बेला अन्त त्यो ग्लास।
हजुर हुन्छ होइन, ग्लास भनेको त अन्त यो अहिले पनि हल्लिँदैछ होइन।
हजुर हजुर
ग्लास भनेको टफ एन्ड ग्लास हो होइन, त्यसको वेट ज्यादा हुँदैन, कुरा बुझ्नु भएन, किनभने डल्लै ब्रिज गर्ने त होइन नि त,
हजुर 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 हजुर। ठाउँ ठाउँमा, ठाउँ ठाउँमा सेक्सन।
सेक्सन गर्ने। अनि त्यहाँ अहिले कोअर्डिनेसन कमिटी पनि छ। अब यो ओह्रालो यहीँ इन्स्टाग्राम खिच्नु टुरिस्टहरू आयो भने यो क्षेत्रमा अलिकति भए पनि, अब सिक्किममा त गरेको छ, तर उहाँहरूको त अब सेन्ट्रल पैसा होइन, नर्थ इस्ट फन्डहरू, अब हाम्रो त त्यस्तो खाले छैन। सो आर्किटेक्ट र इन्जिनियर लाएर यो ब्रिजको स्ट्रक्चर हेरेर त्यहाँदेखि 20 फिट हुन्छ कि 30 फिट हुन्छ होइन, को चाहिँ ग्लास वर्क हाल्नु सक्यो भने चाहिँ यो ओह्रालो चाहिँ टुरिस्टहरू, टुरिस्ट मात्रै होइन, हाम्रै नेपाली यो क्षेत्रको कालिम्पोङ, खरसाङ, मिरिक इत्यादिबाट यहाँ हिँड्नु आउँछ भन्ने हाम्रो सोच विचार हो।
हजुर हजुर
हजुर
हजुर। एउटा कुरा के जस्तो नि अब तपाईँको एउटा योगदानमा है, यहाँनिर अब यो सोम सिङताम चुङथुङ लिज्याललाई जोड्ने एउटा यो गाडी हिँड्ने एउटा यत्रो ठुलो ब्रिज है, यत्रो ठुलो अमाउन्टको यहाँनिर भइरहेको छ है।
हजुर हजुर
तपाईँको अब विशेष यो पहल, विशेष तपाईँको योगदानमा है।
हजुर।
र अब यो ब्रिजको भ्यालु, यो ब्रिजको महत्त्व चाहिँ नि अब यो बाटो जोड्यो भनेको चाहिँ हुन्छ र यो चुङथुङपट्टिको बाटो चाहिँ नि एकदम अत्यन्त खराब छ, यसमाथि चाहिँ तपाईँको के छ भनाइ?
हेर्नुहोस्, हाम्रो अब यो यहाँदेखि यो जुन चाहिँ बाटो त्यो बिजनबारीको मेन रोड आउँछ, त्यहाँ चाहिँ अब हामीले यो तुरेर अलिकति भए पनि हामी हाम्रो क्षमता त कालो बनाउने छैन, तर एटलिस्ट गाउँको यहाँकै उत्यो गरेर अलिक सोलिङहरू गरेर, अनि चुङथुङ रिजा हिलको त त्यो त हाम्रो औकातदेखि बाहिर हो, त्यो चाहिँ अब जिटिए, अब आजको दिनमा जिटिए छ, उहाँहरूले गर्नु पर्यो।
हजुर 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 एकदम।
तर यो यस्तोहरू हाम्रो सानो सानो आइडिया जहाँ चाहिँ हामीले टुरिस्ट कसरी चाहिँ यो क्षेत्रमा पनि अब यहाँ यति राम्रो भ्यू हुन्छ, यो ओह्रालो आउँदा यो चिया बगानको दृश्य, यो कञ्चनजङ्घाको दृश्य, यहाँ आइपुग्दाखेरि चाहिँ के एक्टिभिटी, मैले पहिला पनि भन्दै थिएँ, अब तपाईँहरू जो यहाँको बासी बसो गर्नुहुन्छ, यहाँको कोअर्डिनेसन कमिटी, उताको जो बन्जी जम्पिङ गर्छ उहाँको प्रोफेसनललाई पनि ल्याएर तपाईँहरूसँग बसोस्, कुरा गरोस्, हुन्छ हुँदैन, सक्छ सक्दैन होइन।
हजुर ल्याउनु पर्ने। हजुर हजुर हजुर
तर यो त सानो सानो कुरा हो, यो जुन चाहिँ काठ निकालेर ग्लास हाल्ने भनेको ज्यादा खर्च पनि होइन, ज्यादा वेट पनि होइन, अनि डेन्जरस पनि होइन, किनभने टफ एन्ड ग्लास भनेको एउटा एकदमै सबैतिर चलाउँछ।
हजुर
Thank you है।
हजुर चलिरहेछ।
यो हो एसजी न्युज।